कोही पनि जनताप्रति उत्तरदायित्व यो कसैको राज्यदेखि है, हिजो अब कसरी चल्यो के गरेर अहिले के गर्ने यो बारेमा त एउटा ठुलै एउटा छलफल बहस चाहिने नै भयो। तर मैले के देखेँ यहाँ अहिले सञ्चालन भइरहेको स्थिति र जनताको स्वास्थ्यसँग जोडेर अहिले चाहिँ हामीले खाद्य सम्प्रभुता हाम्रो ऐन अन्तिम अवस्थामा जाँदै गर्दा यस प्रकारका प्रोडक्सनहरू यो जुन उत्पादन प्रशोधन भइराखेको छ, मानव एउटा हो, यो त एउटा मात्र त्यस्तो ठाउँ हो जो तपाईँले अहिले यहाँहरू सबैले देखिरहनु भएको छ। यी सबै एउटा मापदण्ड पनि यसको पुग्दैन, कुनै पनि यसको सफाइ पनि छैन, यसको चाहिँ पाउडर भरमार प्रयोग गरेका छ, त्यो पाउडरमा कुनै पनि लेबल छैन र नाम मात्र एउटा व्यक्ति कहाँ छापिन्छन् ती बोराहरू, त्यसमा डेट कुनै चाहिँ स्क्वायर डेट पनि छैन, म्यानुफ्याक्चरिङ डेट पनि त्यसको केही छैन। र यी सबै हेर्दा मलाई के लाग्छ भने कि पुरैका पुरै सिल गर्ने ठाउँमा छन्।
हाम्रो डेप्टी कृषिले चाहिँ कामै नगरेको देखिएन।
मैले हेर्दा अब मलाई लाग्छ यसमा नियमनकारी निकायको अब के नपुगेको हो त्यो पनि कडाइपूर्वक छानबिन नहुने हो भने यो एउटा जनताले आशा गर्ने ठाउँमा आउला जस्तो मलाई लाग्दैन।
नियमनकारी निकाय छ, तर नियमनकारी निकाय केही नगरेको देखिएन। डेप्टी।
त्यसकारण अहिले यसको हालत तपाईँहरूले पनि देख्नुभयो, यो आम जनतालाई एकचोटि भन्नुपर्ने र हामीले यस्तै खाने हो कि के हो, यो राज्यले जिम्मा लिनु पर्यो। र म त्यसको लागि प्रधानमन्त्रीसँग पनि र क्याबिनेटमा पनि यसको बारेमा गम्भीरतापूर्वक उठाएर यस्ता फ्याक्ट्रीहरूलाई के गर्ने जसले कुनै पनि मापदण्ड पुरा गरेका छैनन्, कहीँ पनि यिनीहरूको पुरा हुँदैन र सबै कुरा छलिएको छ, सबै कुरा तपाईँको चाहिँ नि नियमभन्दा बाहिर गएर चाहिँ काम गरिएको छ, नियमन गर्ने निकाय छ, तर त्यसले चाहिँ आँखा चिम्लेर बस्नु यो एकदम दुखदायी कुरा हो। यसको लागि तुरुन्त एउटा अहिले भइरहेका नियम र आवश्यक परे थप नियम बनाएर पनि यसलाई नियमन गरिन्छ। यसलाई चाहिँ अहिले यहाँहरूको यो सबै हेरिसकेपछि के लाग्यो भने जुन पाउडरहरू तपाईँले गोदाम गर्नुभएको छ त्यसमा त्यो चाहिँ जहाँ प्याकेज गरिएको छ त्यो फ्रान्सको छ, त्यसपछि गएर न्युजिल्यान्डको रहेछ, त्यसपछि चितवन डेरी त्यो मिल्क त्यो राहुल भन्ने त्यो ब्रान्ड रहेछ।
त्यो चाहिँ हामीले कन्भर्सन गरे अब त्यो दुध।
त्यो चाहिँ अब उसले कसरी सप्लाई के उनीहरूको चाहिँ डेट चाहिँ मैले देखिनँ, कुनैमा पनि चाहिँ डेट छैन, त्यसको स्टार्ट डेट पनि छैन, कि छैन। त्यो पुनः प्याक गरेको हो कि त्यो चाहिँ के हो, त्यसलाई हामीले चेक गर्नुपर्ने हुन्छ।
हजुर।
अहिले तपाईँको चाहिँ केही दिनको लागि त्यो सिल रहन्छ, हामी टेस्ट गरेपछि त्यसपछि तपाईँहरूलाई चाहिँ त्यो हामी हेर्छौँ, गुण नियन्त्रण विभागले हेर्छ, त्यसपछि के गर्ने त्यो बारेमा फेरि उहाँहरूले नै भन्नुहुन्छ।
हजुर।
अहिले तपाईँहरूको यो सिल हुन्छ। अहिले
हजुर, त्यो चाहिँ अनि अर्को जुन हामीले दुधको स्याम्पल भनेका छौँ नि, यो चाहिँ अब हामीले अहिले त त्यसलाई आइस गरेर चिसो गरेर लानुपर्छ होइन सर? हो हो, त्यस्तो हो।
छ, हामीसँग आइस बक्स छ। हामी आइस बक्स ल्याएका छौँ,
हामीसँग आइस बक्स छ, साथै छ, त्यो पनि हुन्छ, ठिकै छ, त्यही अनुसार नै हुन्छ है त।
त्यो आइस बक्समा दुध राख्छौँ।
हवस् त सर। पूर्णबहादुर थापा।
अहिले किसानको दुध बढी उत्पादन भएर यो स्थिति आएको हो कि तपाईँको कतिपय प्राइभेट सेक्टरले, प्राइभेट डेरीहरूले र यद्यपि डिटिसीले समेत कि पहिल्यै सस्तोमा गोदाम भइसकेको जेठ असार साउन अनिवार्य चाहिँ अब यो दुध कम हुन्छ, त्यो भएको हुनाले केही त स्टोर गर्नुपर्छ भनेर गरिएको चाहिँ नि पाउडर अहिले युज गरेको कारणले चाहिँ यो किसानको स्थिति भएको हो कि अथवा चाहिँ अहिले प्रोडक्सन नै राम्रो भयो, के हुन सक्छ यो?
हजुर हजुर हजुर। सरले भन्नुहोस् है, मैले मेरो आफ्नो अनुभव अनुमानको आधारले हेर्दा नम्बर 1 उत्पादन बढ्यो। अहिलेको मौसम साँच्ची नै भन्यो भने रेनी सिजन हो कि ड्राई सिजन हो, मौसमले पनि बताएन। अत्यन्त मेचीदेखि महाकाली दुग्ध विकास संस्थानले 44वटा जिल्लाबाट दुध सङ्कलन गर्छ। सबै जिल्लामा फेभरेबल वातावरण हुने अभियसली दुध उत्पादन बढ्छ, बढेकै हो। अझ पत्र पत्रिकाले स्थानीय सरकारहरूले कसरी हुन्छ के हुन्छ कृषिमा आऊ उबालाई गर भन्यो होला। जस्तो म मेरो घर चितवन हो, चितवनमा कहिल्यै पनि थारो गाईहरू बिक्थेन भन्ने छ।
अहिले कुरा गर्दा किसानले भन्नुहुन्छ कि 30,000 40,000 नभइकन अर्काको थारो ब्याउँछै ब्याउँदैन, ठेगान नभएका गाई पनि भोलि ब्याउने गाईको रेट भइरहेछ सर भनेर चितवनका कति साथीहरूले भन्नुहुन्छ। यो आधारले एउटा किसानहरू उत्पादन सर मैले यसमा दोस्रो कुरो के भइरहेछ भने यो अहिलेको मलमास जुन भइरहेको छ, यो मलमासले अलिकति यो हामीहरूको हिन्दूमा जुन एउटा चाडपर्वहरू, पूजाआजा, बिहाबारी, यसले पनि ठुलो उपभोक्ता हुन्थ्यो, यो उपभोक्तामा कम गरेको छ।
बन्द पूजाआजा पुरै बन्द भयो, यही टाइम पऱ्यो।
र तेस्रो, अब मैले बोल्न मिल्छ मिल्छ हुँदै हुँदैन थाहा छैन, नेपालमा ठुला डेरीहरूको भन्दा पनि इन्फर्मली साना डेरी जुन उद्योग हो कि पसल हो म चिन्दिनँ, बाहिरबाट हेर्दा उही व्यक्ति छ, भित्र स्टोभले दुध तताएको छ, उद्योग हो कि व्यापार हो, दर्ता छैन। अस्ति पत्रिकाले भन्यो कानुनले पनि सुन्दैन र तिनले जे बेचे नि पाइने, यो खालकोले चाहिँ अहिले बजार चाहिँ अलिकति यिनले पनि अप्ठ्यारो पाइरहेको छ। यी तिन चारवटा फ्याक्टरहरू छन्।
ठिक छ।
तर हजुरले भन्नुहोस् एउटा सकारात्मक डेरी व्यवसायको हिसाबले डिडिसीको हेरेर दुध उत्पादन बढ्नु त ठिक छ।
हामीले
हामी जस्तो पोखराको सुजलमा गरेका छौँ, अहिले चितवन मिल्कमा चाहिँ लिएर गएर कन्भर्सन गरी केन्द्रीय कमिटी टिम बनाएर छलफल गर्नुहुन्छ। विराटनगर त फुल फेजमा भन्यो नेपाल सरकारले सहयोग गरेको प्लिज सर।
मैले एउटा कुरा, यो अहिले केही प्राइभेट दुईवटा डेरीहरू हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ राहुलको ट्याग छ भनौँ, त्यो बोरा सबै चाहिँ, तर त्यसमा राहुलको चितवन मिल्कले जुन उत्पादन गरेको छ हामीले बुझेको चाहिँ त्यही हो।
हजुर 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 हजुर
त्यसैले नै राहुलको ट्रेड नेमबाट चाहिँ उनीहरूले उत्पादन गर्ने गरेका हुन्।
हजुर
अहिले बोराहरू त्यो पाइयो, त्यसमा चाहिँ कुनै त्यो प्रोडक्सन डेट पनि छैन, त्यसको चाहिँ मिति स्क्वायर डेट पनि छैन त्यसको।
ए हजुर ए हजुर।
भनेपछि त्यस्तो यो डिडिसीले चाहिँ त्यो राहुलकोबाट दुध लिने गरेको छ कि छैन? दुलो दुध
होइन, यसो छ सर, हामी जस्तो सुजलमा हामीले पठाउने सुजलको पाउडर हामी किन्दैनौँ, सुजललाई डिडिसीले दुध उपलब्ध गराइदिन्छ, त्यो गराइदिए बापतको उहाँले कन्भर्सन गर्नुहुन्छ, बटर र पाउडर हामी फेरि ल्याउँछौँ, कन्भर्सन गरिदिए बापतको एक्स्ट्रा पैसा उहाँलाई कति दिनुपर्छ त्यो केन्द्रीय कार्यालयले सम्झौता गरेको छ।
गराइदिन्छ।
उहाँहरूको बढी पाउडर हामी किन्दैनौँ। जस्तो विराट
तर प्याकेज गर्दा उहाँहरूले के त्यो
त्यो डेट नम्बर
होइन, त्यो त छ सर, हामी date,
डेट
हुनैपर्छ, त्यो त हुन्छ, हामी हेर्न पनि सक्छौँ,
manufacturing date, batch number एभ्रीमा हुन्छौँ, हामी ल्याएर हामी यहीँ ल्याबमा लिएर आएर हेर्छौँ। इभन त्यसको माइक्रोबायोलोजी अहिले मलाई प्रश्न पनि गर्नुभएको थियो, लकिली हजुरहरू अलिक चाँडो आइदिनु, अलिक पछाडि भए हामीले पुरानो प्लेटहरू फाल्थ्यौँ, नयाँ प्लेट राख्छौँ माइक्रोबायोलोजीमा, किनभने फेरि अर्को लट राख्नलाई हाम्रो माइक्रोबायोलोजी ल्याब छ।
हामी माथि पनि हेर्न सक्छौँ बोराहरू।
हामी पाउडरको पनि माइक्रोबायोलोजी हेर्छौँ, त्यो पाउडरको पनि जुन चाहिँ डिएफटिक्युसीले एउटा स्ट्यान्डर्ड मेन्टेन गरेको छ त्यो भित्र छ कि छैन, किनभने नेपालको दुध भनेर मात्रै, नेपालको प्रोडक्ट भनेर मात्रै पनि हुँदैन। हामी हाम्रो यहाँबाट किनभने हामी जवाफ दिनुहुन्छ, हाम्रो मोनिका म्याडम यहाँको प्रशोधन प्रमुख हुनुहुन्छ, उहाँ प्रमुख हुनुहुन्छ होइन, यहाँको आयोजना प्रमुख म कार्यरत छु।
कोलिफर्ममा चाहिँ बेसी हेर्छौँ हामी।
हजुर, यो खालको भोलि चाहिँ भएको केसमा त हामीले जवाफ दिनुपर्छ। त्यो हुँदा हामीले हाम्रो कारखानामा यो आयोजना आउनेलाई सम्पूर्ण माइक्रोबायोलोजी केमिकल हजुरलाई म एउटा माइक्रोबायोलोजीको यसो प्लेटहरू हजुरलाई देखाउनु हुन्छ,
ठिक छ, अब यसलाई हामी
तपाईँहरूको दुधमा चाहिँ फ्याट र एसएनएफ जति लेखेको छ त्यति किन हुँदैन?
प्लेट
त्यो त हजुरले भन्नुहोस्, फेरि पनि हेर्नुहोस्, म दावाका साथ भन्छु हुन्छ।
होइन, तपाईँहरूको फ्याट तपाईँको लाइन किन घटाउनुहुन्छ भने?
अब हजुरले कसरी भन्नुभयो यसको उत्तर छैन, हेराएर देखाएर कुराहरू छ।
हो, तपाईँको करप्सन यहाँनिर सुरु हुन्छ कि तपाईँहरू कन्ज्युमरलाई यहीँ ठगिराख्नु भएको छ।
ल यो छ
होइन, यस्तो छ कि
त्यसो भन्न मिल्दैन।
म प्लेट हजुरले यसो हेर्नुहुन्छ भने हामी माइक्रोबायोलोजीको प्लेटहरू पनि हामी देखाउन चाहन्छौँ यदि हजुरलाई समय छ।
हाम्रो तिन फ्याटमा एक लाइन इरर हुन्छ, त्यो लेखेकै हुन्छ।
2 लाइन 3 लाइन
एक लाइन हुँदैन, एक लाइन इरर हुन्छ तल
भेट।
ए हजुर, होइन अहिले
माथि
तपाईँको रिजल्टलाई अब रिजल्ट आउँछ, हेर्नु न, तपाईँको रिजल्टै आउन।
सोध्नु भएको थियो तपाईँ, हामी केमिकल यहाँ हेर्छौँ नि, त्यो पनि राख्छौँ भनेको सर, त्यो पनि राख्छौँ। हजुरलाई कमसेकम आउनुभयो भने कमसेकम त्यो पनि छ है।
अनि डिडिसीको दुध मिठै हुँदैन, किन नभएको? धेरै केमिकल बनाउँछ कि
हजुरले भन्नुहोस् चाहिँ, हजुर यसो छ, हजुरले भन्छ जस्तो म एउटा दुईवटा कुरा भन्छु, यो नेपालको सबैभन्दा ठुलो कारखाना मात्र होइन, ISO 22000 certified हो।
कन्ज्युमरले भने, मैले होइन।
यो एप्रोनहरू टेपुहरू हामीले रहरले होइन, अरू कोही भिजिटरलाई, किनभने ISO 22000 को म्यान्डेटरी स्ट्यान्डर्ड छ, no visitors are allowed in processing hall भनेर छ।
त्यो यो नियमअनुसार चाहिँ के लेख्नु त्यो घडी त त्यो कारण के हो, किन त्यो राख्ने
त्यो आधारले सबैलाई लागेका हौँ तपाईँले होइन। अहिले मलाई पनि एउटा दुईजनाले डिबेट गर्दैछ होइन, अरू यिनीहरू त्यसै जान पाइन्थ्यो, पाइँदैन।
खानेकुरामा छिर्छ भनेर
ISO 22000 सर्टिफाइड
अनि
प्रत्यक्ष रूपमा
पाएको हाम्रो सर्टिफिकेसन जान्छ।
ल्याबको साथीहरू लगाइराख्नु भएको छ त।
होइन, ल्याबमा भन्दा पनि मक्खन बनाउँछौँ नि हामी, मक्खन बनाउँदा प्याकिङ गर्दा सिधै खुवायो भने सिधै प्रोडक्टमा जाने भयो नि त।
यो आधारले त्यसमा तपाईँले भन्छ कन्ज्युमर फिडब्याक हाम्रो रेगुलर इन्टरभेन्सन हुन्छ, सधैँ लिनुहुन्छ, केन्द्रीय कार्यालयमा पनि आउने भयो, यहाँ पनि आउने भयो।
दुध त हामी कहीँ पनि डाइरेक्टली छुँदैनौँ, तैपनि हामी यसलाई चाहिँ निरुत्साहित गर्नको लागि चाहिँ एउटा नीति राखेको हामी।
त्यो आधारले हामी तपाईँले भन्छ त्यो खालको चाहिँ कोही पनि छैन। अब कोही कोहीले कम्पिटेटरले भने होलान्, छापे होलान्, भने होलान्, त्यो खालको कुराहरू हामी रेगुलर यत्रो स्ट्यान्डर्ड मेन्टेन गर्छौँ। हामी तपाईँले हेर्नु भने होइन, कोलिफर्मको प्लेटसम्म देखाउन सक्छौँ, हामी रेगुलर हेर्छौँ।
एउटा क्यारेटमा कतिवटा पोका हुन्छ?
हजुर,
एउटा क्यारेटमा कतिवटा पोका हुन्छ?
एउटामा 20 वटा हुन्छ, 20 पोका हुन्छ।
हजुर, 20 पोका भने 10 लिटर, 10 लिटर।
अँ 10।
अब यो कोल्ड स्टोरमा जम्मा भयो होइन, अब भोलि बिहान राति मार्केटबाट ठेकेदारले उठाउँछ होइन, यो यहीँबाट उठाउने हो?
हजुर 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 हजुर। यो गाडीमा, गाडी भन्छ ठेकेदारको गाडीबाट उठाउने।
सटर कहाँ खुल्छ?
तर यता ढोका छ उता, त्यहाँ छ, तिनवटा ढोका छ।
त्यहाँबाट खुल्छ।
हजुर, त्यहाँ छ, त्यहाँ तिनवटा ढोका छ।
अब यो भोलि बिहानको 1 लाख लिटर चाहिँ आजै तयार हुन्छ?
आजै तयार हुन्छ।
आजै हुन्छ बेलुकासम्म?
हजुर, बेलुकासम्म हाम्रो दुई सिप हुन्छ, दुई सिप हुन्छ, 2 बजीदेखि अर्को सिप हुन्छ, अनि भोलिको लागि तयार हुन्छ।
दुई सिफ्ट चाहिँ अर्को सिफ्ट चाहिँ कसले गर्छ?
2 बजेदेखि।
2 बजीदेखि?
हजुर।
तपाईँले बिहानको सिफ्ट हो?
हाम्रो बिहानको सिफ्ट हो।
अनि नाइट सिफ्ट पनि छ?
नाइट छैन। 2 बजी
अनि तपाईँहरू यहाँ काम गर्नलाई चिसो लाग्छ कि लाग्दैन?
चिसो हामीलाई दिएको छ, ज्याकेट दिएको छ, अनि गमबुटहरू पन्जा दिएको छ।
यहाँ काम गर्नेलाई चाहिँ के रोग लाग्छ?
यहाँ यो रुगाखोकी हो, त्यस्तै हो।
रुगाखोकी?
अनि खुट्टाहरू दुख्ने चिसोले, त्यही हो।
त्यही हो।
हजुर।
तिनवटा डेरीको अनुगमनमा चाहिँ तपाईँले चाहिँ के देख्नुभयो?
यो हामी तिनटै डेरी अनुगमन गरेका छौँ र कतिपय पाउडरको अवस्था। ए शिव निक्ल त अगाडि आएर जाउँ त त्यहाँ।
अनि
डेरीको अवस्था पाउडर चाहिँ अब लेभलहरू क्लियर नभएको, सरसफाइको अवस्था नभएको त्यो चाहिँ देखिएको छ। हामी नमुना लिएका छौँ, पाउडरको पनि नमुना लिएका छौँ र पाउडर सिल पनि गरेको अवस्था छ।
डिएफडिपिसीले चाहिँ नियमित अनुगमन गर्नुपर्ने हो कि?
अब हामी अभियानको रूपमा सञ्चालन गर्ने भएका छौँ। डेरी मात्र होइन, अन्य सेक्टरहरू पनि अभियानको रूपमा प्रत्येक दिन अनुगमन गर्ने त्यो लाइनमा अगाडि बढेका।